दर्शकबिन, सुन्दै अचम्म लाग्दो, जुन चाहिँ छोरा मान्छेले छोरा मान्छेले नै घोडा चढ्यो। आज हेर्नुहोस् त, यहाँनिर यस्तो भएको छ कि आजभन्दा 7 वर्ष अगाडि एउटा बाबैले 10 वर्षको बच्चालाई चाहिँ करणी गर्यो। करणी गरिसकेपछि आज त्यो बच्चाको यतिखेर पनि मलद्वारमा रगत निस्किरहेको छ। त्यति मात्रै नभएर उहाँले कतिखेर पिसाब गर्नुहुन्छ, कतिखेर दिशा गर्नुहुन्छ त्यो थाहा हुँदैन। तर आज आएको कुराहरू थाहा हुन्छ हुँदैन?
थाहा हुँदैन।
थाहा हुँदैन है। अनि पिसाब आइसकेपछि यसो लुगाहरू भिजेको देखेपछि चाहिँ मैले पिसाब गरेको छु जस्तो हुन्छ, त्यहाँदेखि त्यसो हुन्छ।
हजुर।
हेर्नु, अहिले पनि पिसाब फेरिरहेको छु।
हो। अनि दिशा पाएको चाहिँ थाहा हुँदैन? दुख्छ दुख्दैन?
दुख्छ।
दुख्छ। अहिले पनि दुख्छ? जो चाहिँ गिद्दी नजर भयो र मानव शोषण भयो, त्यो पनि छोराले छोराले नै मानव शोषण गर्यो। यस्तो सुन्नु र भन्न पनि कस्तो अनौठो लाग्ने घटना छ यहाँ। यो अवस्थामा आज जुन जन्मिँदा सकुशल राम्रो बच्चा जन्मेको, जब 10 वर्षको बच्चा भइसकेपछि तपाईँहरू अचम्म मान्नुहुन्छ होला, सोध्नुहुन्छ होला कसरी त्यस्तो भयो भन्नुहुन्छ होला। जब उहाँ 10 वर्षको बच्चा भयो, 10 वर्षको बच्चा भएपछि जुन मानव शोषण भयो, मानव शोषण भइसकेपछि 10 वर्षको साथी 10 वर्षकै साथी हुन्छ, एक साथीले अर्को साथीले गिज्याउने काम भयो। छोरा यहाँ आएर सुत्छ। म यहाँ देखाउन पनि चाहन्छु। ए अब यहाँ बाउहरू यहाँ आइराख्नुभएको छ, हामी एकछिन यहीँ रोक्न चाहन्छु। घरि यो जङ्गलमा आएर यो सिराकमा सुत्नुहुन्छ। तपाईँहरूलाई म सञ्चारकर्मी मित्रहरूलाई पनि म अलिकति नजिकबाट यसलाई देखाउन चाहन्छु। यो सिराक ल्याएर छोरा यहाँ सुत्नुहुन्छ। घरि बाउले खोला नाला संसार खोज्नुहुन्छ र यो घना जङ्गलको बिचमा आएर यो सिराक ल्याएर यहाँ सुत्नुहुन्छ। घरि घरि यहाँ सुत्नुहुन्छ, घरि घरमा सुत्नुहुन्छ। त्यति मात्रै नभएर यो बच्चा देख्दै हुनुहुन्छ, यतिर थर र कामिरहेको छ। यत्रो जवान छोरा पत्याउनुहुन्छ तपाईँहरूलाई? यो भाइको हातहरू पनि देखाउन चाहन्छु, हेर्नु होला हातहरू कसरी कामिरहेछ, देखाउन सक्नुहुन्छ यहाँ। यसो गर्नु त भाइ, हो त्यसो गर्नु त है, तपाईँ देख्न सक्नुहुन्छ है, यसरी हात कामिरहेको छ। हो, आज हामीले यो घटना तपाईँहरूलाई मोरङ जिल्लाको कानेपोखरी 5बाट देखाइरहेको छौँ। दर्शकबिन, सुन्दै अचम्म लाग्दो, जुन चाहिँ छोरा मान्छेले छोरा मान्छेले नै घोडा चढ्यो। आज हेर्नुहोस् त, यहाँनिर यस्तो भएको छ कि आजभन्दा 7 वर्ष अगाडि एउटा बाबैले 10 वर्षको बच्चालाई चाहिँ करणी गर्यो। करणी गरिसकेपछि आज त्यो बच्चाको यतिखेर पनि मलद्वारमा रगत निस्किरहेको छ। त्यति मात्रै नभएर उहाँले कतिखेर पिसाब गर्नुहुन्छ, कतिखेर दिशा गर्नुहुन्छ त्यो थाहा हुँदैन। तर आज उहाँले आजभन्दा 7 वर्ष अगाडि यो घटना घटेको थियो र 7 वर्ष अगाडि घटना घट्दा उक्त बच्चा जम्मा 10 वर्षको मात्रै थियो। यतिखेर भने ऊ बच्चा 17 वर्षको पुगेको छ। 17 वर्षको जवान युवा छोरा यतिखेर कतिखेर जङ्गलमा, कतिखेर खोलाको डिलमा, कतिखेर कता कता पुगिरहेको छ। तर यतिखेर भने फेरि आज पनि हराइरहेको छ भनेर जो यतिखेर जुन त्यतिखेरको जो बाबैले करनी गरिसकेपछि उहाँको मलद्वारबाट अझै पनि ब्लड निस्किरहेको छ। ब्लड अडिँदैन, दिशा अडिँदैन, तर परिवारजन पीडित हुनुहुन्छ। आउनुहोस्, हामी तपाईँलाई देखाउनेछौँ। आज हामीले उक्त ऊ बाबाले यताबाट हामी खोजेर ल्याउँदै हुनुहुन्छ। कहिले छोरा यहाँ आएर सुत्छ, म यहाँ देखाउन पनि चाहन्छु। ए अब यहाँ बाउहरू यहाँ आइराख्नुभएको छ, हामी एकछिन यहीँ रोक्न चाहन्छु। घरि यो जङ्गलमा आएर यो सिराकमा सुत्नुहुन्छ। तपाईँहरूलाई म सञ्चारकर्मी मित्रहरूलाई पनि म अलिकति नजिकबाट यसलाई देखाउन चाहन्छु। यो सिराक ल्याएर छोरा यहाँ सुत्नुहुन्छ। घरि बाउले खोला नाला संसार खोज्नुहुन्छ र यो घना जङ्गलको बिचमा आएर यो सिराक ल्याएर यहाँ सुत्नुहुन्छ। घरि घरि यहाँ सुत्नुहुन्छ, घरि घरमा सुत्नुहुन्छ। त्यति मात्रै नभएर यो बच्चा देख्दै हुनुहुन्छ, यतिर थर र कामिरहेको छ। यत्रो जवान छोरा पत्याउनुहुन्छ तपाईँहरूलाई? आज हेर्नुहोस् त, आज यो बच्चाले यतिखेर भनेको राम्रो शिक्षा लिएर पढाइ लेखाइ गरेर उहाँले बाउआमालाई खुसी साथ पाल्ने उमेरमा आज यो बच्चा कसैको गिद्दी नजरबाट यसरी थर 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 कामेर बस्नु पर्ने बाध्य बनाएको छ। हो, आज जो यतिखेर यो बच्चालाई करनी गर्ने व्यक्ति कारागार जीवन बिताइरहेको छ, तर उसको जीवन भने जो 10 वर्षकोमा हुँदाखेरिको बाल्यपन सम्झिँदाखेरि उहाँ एकदम राम्रो सरल अनि पढाइमा पनि धेरै राम्रो मान्छे थियो। तर जब मान्छेको गिद्दी नजर लागिसकेपछि दिनदिनै उहाँ आफ्नो लाजले हो कि शरमले हो कि आज आफ्नो ज्यानै गुम्ने अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ थरथर थरथर कामिरहेको छ। हो दर्शकबिन, आज हामीले यसै विषयमा तयार बनाएको भिडियो विभिन्न आफ्ना आफन्तहरूसँग लिएको भिडियो तपाईँहरूमाझ हामी देखाउँछौँ र म सञ्चारकर्मी मित्र साथीहरूलाई पनि देखाउन चाहन्छु। यो भाइको हातहरू पनि देखाउन चाहन्छु, हेर्नुहोला हातहरू कसरी कामिरहेछ देखाउन सक्नुहुन्छ यहाँ। यसो गर्नु त भाइ, हो त्यसो गर्नु त है, तपाईँ देख्न सक्नुहुन्छ है, यसरी हात कामिरहेको छ। हो, आज हामीले यो घटना तपाईँहरूलाई मोरङ जिल्लाको कानेपोखरी 5बाट देखाइरहेको छौँ। हामीले यो समाचार किन बाहिर गऱ्यौँ भने उहाँको बुबा यहाँ हुनुहुन्छ, एकदम जीर्ण अवस्थामा छ घर पनि, र पैसा भनेको 1 रुपियाँ पनि छैन। आज हरेक छर छिमेकी टोलबाट उपचार गर्ने खर्चहरू जुटाइरहे, तर त्यो पैसाले नपुगेपछि अब के गर्ने त भनेर हार गुहार माग्दै गर्दाखेरि आउनुहोस् तपाईँ हामी नै हात्तीमालो गरौँ भनेर उहाँ जोडिनु भएको छ। त्यसैले तपाईँहरू पनि सहयोग गर्नु चाहनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला भन्दै लागौँ पुरा भिडियो तपाईँहरूमाझ, लागौँ पुरा भिडियो र उहाँको बाबासँग कुरा गरेको भिडियो पनि हामी देखाउनेछौँ, आफ्ना आफन्तहरूसँग कुरा गरेको पनि देखाएको थियौँ, देखाउनेछौँ। र यी बच्चाहरू, यो बच्चालाई कसरी चाहिँ यो घटना हुनु पुग्यो त, यी कुरा हेर्नलाई पुरा भिडियो हेर्दै गर्नुहोला। साप आएको कुराहरू थाहा हुन्छ हुँदैन?
थाहा हुँदैन।
थाहा हुँदैन है। अनि पिसाब आइसकेपछि यसो लुगाहरू भिजेको देखेपछि चाहिँ मैले पिसाब गरेको छु जस्तो हुन्छ, त्यहाँदेखि त्यसो हुन्छ।
हजुर।
हेर्नु, अहिले पनि पिसाब फेरिरहेको छु।
हो। अनि दिसा पाएको चाहिँ थाहा हुँदैन? दुख्छ दुख्दैन?
दुख्छ।
दुख्छ, अहिले पनि दुख्छ। त्यतिखेर के भनेको थियो बाबाले? के भनेको थियो त्यतिखेर? त्यस्तो याद छ त्यतिखेर? बिर्सिसक्थ्यो? दर्शकबिन, म के भनौँ, तपाईँ देख्दै हुनुहुन्छ यो बच्चा केवल 10 वर्षको मात्रै थियो। 10 वर्षको मात्रै हुँदाखेरि आफ्नो बुबा आमा दैनिकी जीवनयापन गर्नको लागि खोला बगरमा खोला गिटी बालुवा कट्याउँदै हुनुहुन्थ्यो। 10 वर्षको बच्चा त हो, खोलाको डिलमा त घर छ, परतिर अर्तिर यताउता कुद्ने क्रम त भइ नै रहन्छ। तर त्यतिखेर जो चाहिँ गिद्दी नजर भयो र मानव शोषण भयो, त्यो पनि छोराले छोराले नै मानव शोषण गर्यो। यस्तो सुन्नु र भन्न पनि कस्तो अनौठो लाग्ने घटना छ यहाँ। यो अवस्थामा आज जुन जन्मिँदा सकुशल राम्रो बच्चा जन्मेको, जब 10 वर्षको बच्चा भइसकेपछि तपाईँहरू अचम्म मान्नुहुन्छ होला, सोध्नुहुन्छ होला कसरी त्यस्तो भयो भन्नुहुन्छ होला। जब उहाँ 10 वर्षको बच्चा भयो, 10 वर्षको बच्चा भएपछि जुन मानव शोषण भयो, मानव शोषण भइसकेपछि 10 वर्षको साथी 10 वर्षकै साथी हुन्छ। एक साथीले अर्को साथीले गिज्याउने काम भयो। गिजाउँदा गिजाउँदै गिजाउँदा गिजाउँदै आज 17औँ वर्ष पार गर्दै गर्दाखेरि आफ्नो दिमाग पनि गुमाइसक्नुभयो। हो, आज यो आफ्नो दिमाग गुमाइसक्दाखेरि आफ्नो परिवारले आश्रममा राख्नु पनि बाध्य किन भयो भन्दाखेरि जतिखेर पनि काट्छु मार्छु हिर्काउँछु भनिराख्नुहुन्छ, त्यो एउटा पीडा छ घरमा। हुनसक्छ आफ्नो परिवारले आफ्नो सन्तान आश्रममा कसरी राख्न सक्छ? यो कदापि राख्न सक्दैन। कस्तो खालको बाउ आमा भन्नुहुन्छ होला तपाईँहरू, तर बाध्यता भइसकेको छ यहाँ। बाध्यता भइसकेपछि उहाँलाई आश्रममा राख्नको लागि पैसा छैन, घरमा बिहान बेलुका खानलाई त समेत छैन। एकचोटि निङ्गुरो एक मुठा बेच्नै पऱ्यो, निङ्गुरो बेचेर 2-4 केजी यसो चामल ल्याएर घर बिहान बेलुका जीवन गुजारिराख्नु भएको छ। आज तपाईँहरूलाई पक्कै पनि यी बच्चालाई एउटा मानवताको नाताले तपाईँहरूले उद्धार गर्नुपर्छ र उद्धार गरेर आश्रममा राखिन सकिन्छ भने पक्कै पनि उहाँ आश्रममा हेरचाह गर्ने खर्च दिनु नसके तापनि पक्कै एक सारो लुगा अनि महिनामा एक बोरा चामल त सायद उसको बाउले पुऱ्याउनु सक्नुहुन्छ होला। तर त्यहाँ आश्रममा बसेको अन्य खर्च भने दिनु सक्दिनँ भन्ने कुराहरू गरिराख्नुभएको छ उहाँको बुबाले। र तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, सक्नुहुन्छ भने उहाँहरूको लागि, यो बच्चाको लागि उद्धार गर्नको लागि तपाईँहरूले यो भिडियोलाई एक एक सेयर गर्नुहोला। हामी जाँदा जाँदै अन्त्यमा त्यस्तो केही भन्नु छ?
म चाहिँ अब भन्नुपर्दाखेरि सर, वास्तवमा यहाँनिर तपाईँहरूसम्म यहाँसम्म आइपुग्नुको कारण चाहिँ कस्तो भने मेरो आर्थिक स्थिति कमजोर हुनाले गर्दाखेरि आज के खाउँ भोलि के खाउँ भन्ने स्थितिमा यसलाई के गरेर हुन्छ, कसो गरेर हुन्छ, यसलाई सुधार केन्द्रमा हुन्छ कि बाल आश्रममा हुन्छ कि के गरेर, त्यो मैले सबै ठाउँ ढकढकाउँदा पुग्दाखेरि म हार खाएर हजुरहरूसँग म आइपुगेँ। यसलाई के गरेर हुन्छ, कसो गरेर हुन्छ, यसलाई यति चाहिँ नगरिकन यसले भोलिको दिनमा गएर अब एक त न मजाले खुट्टाले टेक्नु सक्छ, न मजाले हिँड्नु सक्छ। तपाईँको अब न भ्याट्टै बिरामी भयो भने न त म मेडिकलमा लिएर जान सक्छु। यो अवस्थामा म बसिरहेको छु भने आज के खाउँ भोलि के खाउँ भन्दै बसिरहेको छु भने यसलाई चाहिँ कसरी हुन्छ उद्धार चाहिँ तपाईँहरूप्रति म आश गरेको छु। मेरो भनाइ नै यति नै हो। उहाँ अब यसलाई के गरेर हुन्छ, मेरो त्यति नै हो सर।
त्यही अनुरोध गर्नुहुन्छ।
हजुर हजुर।
हस्, धन्यवाद। हुन्छ ल, तपाईँहरू जानु।